तपाईँको कति वर्षमा बिहे भएर यहाँ आउनुभएको?
म 16 वर्षमा आएको।
ए, माइती कहाँ हो?
माइती पाँचथर।
पाँचथर कुन ठाउँ?
याङसुवा।
याङसुवाबाट 16 वर्षको हुँदाखेरि यहाँ आउनुभएको। पाँचथरबाट उहिले बिहे गरेर ल्याएको कि भगाएर ल्याएको?
उहिले त माग्ने चलन मात्रै थियो नि हौ नानी।
ए, मागेर?
आफै त जाने चलनै थिएन।
अँ
अनि 12 वर्षदेखि माग्नु चाहिँ आएको। मेरो बाबुले 7 वर्ष चाहिँ थुनेको। सालै पछि आउनुहुन्थ्यो, सालै पछि कुटुम्बबाट धो धर्म दुवार सार राङमा हिवा खोल्ला, यता झुत्रे, यता बेचेनीबाट, लाली खर्काबाट, उता मजितेबाट आएको आएकै गर्थ्यो।
अँ
12 वर्षदेखि आउनु चाहिँ आएको माग्नु।
अनि यहाँबाट बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
ऊ चाहिँ 15 वर्षको थियो।
तपाईँभन्दा कान्छो?
कान्छो।
अनि उहिले किन मसिनामा बिहे गरेको?
खोइ को त त्योभन्दा कान्छो कान्छो मेरो भाइ कान्छो र मेरो दाजु जेठाको त 12 वर्षमा पो गरेको हो मेरो माइती दाजुको त।
आम्मै, तपाईँको नानीहरू कति वर्षको हुँदा जन्मेको?
अनि 22 वर्षमा मात्रै जन्म्यो होला हौ।
ए, तपाईँ 22 वर्ष हुँदा नानी जन्मियो।
अँ अँ
अनि भनेको बिहेमा चाहिँ बाजागाजा बजाएर बिहे भयो कि कस्तो भयो?
गाजा बाजै लाउनु त लायो तर
बाजागाजा लगाएर राति गऱ्यो बिहे कि कस्तो?
हजुर।
राति भयो बिहे कि दिउँसो?
होइन, उसले त दिउँसो मात्रै गर्ने चलन थियो नि त हौ नानी।
राति गर्दैन थियो?
अँ
यहाँबाट कतिजना जन्ती जानुभएको थियो?
खै 20-21 जना होला हौ। टाढोमा के डाँडा काट्नुपर्ने, जुत्ता भनेको थिएन, चप्पल भनेको थिएन साँच्ची नै नानी। त्यो हिउँघारी यति यति हिउँघारीमा नानी खाली खुट्टाले हिँड्थ्यौँ।
आम्मै, उहाँदेखि चाहिँ बेहुली भएर एक खाली खुट्टा आउनुभयो हिँड्दै।
अँ
कति दिन लाग्यो आइपुग्न?
एकै दिनमा नि हौ अनि।
एक दिनमा आइपुग्यो भने चाहिँ दिनभरि हिँडेर आइपुग्यो।
अँ अँ दिनभर अब कति बेला रात पर्छ भन्दै कुद्नुपर्छ नि त टाढो बाटोमा
अँ, हिँड्न सक्नुभयो?
हिँड्थ्यौँ त। अनि पछि पछि त झन् 11 बजी हिँड्दा त बाख्रा थुन्ने बेलामा त उहिले त घडीको चलन थिएन।
अँ।
बाख्रा थुन्ने बेलामा त पुग्थ्यो त नानीहरू बोक्दै पनि।